डाइरेक्टर साहब बोलाएको थाहा छैन।
आज यो चलचित्रको ट्रेलर रिलिज भएको छ अफिसियली 12/27 होइन, तपाईँ as a debutant as a lead अब आउँदै हुनुहुन्छ, के छ यसको बारेमा के बताइदिनु?
अब फर्स्ट मुभी हो होइन, मैले सकभर 100% दिएको छु आफ्नो। अब अडियन्सहरूले कसरी लिइदिनुहुन्छ, अब हजुरहरूको साथ र माया जहिले पनि भइ नै हाल्छ होइन। अब यही फर्स्ट मुभीमा हजुरहरूको सपोर्ट भयो भने एकदमै राम्रो हुन्छ।
यो मुभी चाहिँ अब के छ, यसमा अलिकति डिफ्रेन्ट चिज केही छ अरूभन्दा?
अरू मुभीभन्दा त मलाई डिफ्रेन्ट लागेको हो होइन यो मुभीको कन्टेन्ट। र मुभीको कुरा गर्नुपर्दा मुभी अर्कै किसिमको भएको हुनाले पनि मलाई पनि मन परेको हो।
त्यस्तो के छ डिफ्रेन्ट मेन चिज चाहिँ, what do you think like जसले चाहिँ दर्शकहरूलाई अलिकति बढी हलतिर तान्छ या हेर्नै जानुपर्ने त्यस्तो केही कारण लाइक के छ त्यस्तो एलिमेन्ट्स?
हेर्नै जानुपर्ने भन्दा के अरे, यसमा चाहिँ हामीले अब अहिलेको अवस्था छ जुन हाम्रो युवाहरूको होइन, के काम गर्ने के गर्ने पैसा हुँदैन हो, त्यो विषयलाई चाहिँ हामीले कन्टेन्ट बनाएर अब हाम्रो पोलिटिक्सहरूको कुरा पनि छ जस्तो लाग्छ मलाई, हो त्यो विषयलाई पनि लिएर एउटा राम्रो तरिकाले प्रेजेन्ट गर्नुभएको छ हाम्रो जोन दाइले, र हेरौँ, त्यही नै हो।
अब एज अ लिड आउँदै हुनुहुन्छ होइन, एज अ फर्स्ट टाइम तपाईँ डेब्यू पनि गर्दै हुनुहुन्छ, तपाईँको डेब्यू मुभी पनि छ, इन्डस्ट्रीमा फर्स्ट टाइम हुनुहुन्छ होइन, सो कस्तो भयो लाइक अहिलेसम्मको काम गरे अनुसार कस्तो अनुभव भइरहेछ?
काम गरे अनुसार अब हिरो हुन चाहिँ दुःखै रहेछ भनेर बुझेँ मैले होइन। अब एकदम के भन्ने, अब हामीले यहाँ बसेर त्यहाँ मुभी हेर्दा जस्तो चाहिँ नहुने रहेछ, काम गर्दा गाह्रो रमाइलो सबै हुन्छ।
यति ह्यान्डसम हुनुहुन्छ होइन, जस्तो अब पक्कै पनि गर्लफ्रेन्ड्सहरू त एकदम धेरै नै हुनुहुन्छ होला होइन। अब मुभी आइसक्यो, मुभीको ट्रेलर पनि रिलिज भइसक्यो, अब यस पछाडि चाहिँ कस्तो रेस्पोन्स कस्तो पाइरहनु भएको छ बाहिरबाट एज अ पब्लिकबाट चाहिँ फिडब्याक?
पब्लिकबाट फिडब्याक मैले राम्रो नै पाइरहेको छु। उहाँहरू पनि वेडिङमै हुनुहुन्छ। अब सबभन्दा पनि मेरो काम हेर्न चाहनुहुन्छ र अलिअलि बिस्तारै बढ्दैछ हल्का वेल विसर्सहरू पनि, त्यही नै हो, अलिकति राम्रै भइरहेछ भनौँ न।
एकदम त्यही त, ट्रेलर एकदम निकै राम्रो लाग्यो हामीलाई र फिल्मको चाहिँ सफलताको हामी शुभकामना दिन चाहन्छौँ। र अन्त्यमा सबै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई सबैभन्दा पहिला म हाम्रो मुभी 12/27 मङ्सिर 27मा चल्दैछ, नजिकैको हलमा गएर हेरेर साथ र माया दिनुहोला। धन्यवाद। मेरो टिभी नेपाललाई लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
पहिलोतर्फ चाहिँ ज्यान बढेको होइन, त्यस्तै थियो। नानी होला पाँचमा पनि त्यही हो, मैले क्यारेक्टरमा अलिकति डिजाइन गरेको मात्रै त्यस्तो देखेको। यो फिल्ममा लुक्स चेन्ज भनेको एक्टिङको मजा नै त्यही नै हो। पहिलो कुरा चाहिँ प्रत्येक मुभीमा डिफ्रेन्ट लुक्स होस् भन्ने हुन्छ म सबै एक्टरको चाहना। यो फिल्मको बारेमा मेरो क्यारेक्टर चाहिँ प्लुटो नामको छ र हामी तिनजना साथीहरू केही कारणले गर्दाखेरि प्रब्लममा हुँदाखेरि त्यो अगाडि दिनहरू अगाडि बढ्दाखेरि अरू क्यारेक्टरहरू एन्ट्री हुन्छ त्यो र त्यसले गर्दा कथालाई पुस गर्ने हो।
जस्तो फिल्ममा चाहिँ होइन, तपाईँ अब योभन्दा अगाडि लभ स्टोरी जनरामा काम गर्नुभएको थियो, त्योभन्दा यो फिल्ममा चाहिँ अलिकति डिफ्रेन्ट के जस्तो लाग्यो एज अ आर्टिस्ट भएर चाहिँ?
जनर नै डिफ्रेन्ट भएपछि धेरै कुरा डिफ्रेन्ट हुन्छ। लभ स्टोरीमा हिरो हिरोइन हुन्छ मेन कुरा भनेको, अझ हिरोलाई क्याटेगराइज गरिएको हो खासमा, एक्टर एक्ट्रेस हुन्छ। हाम्रो फिल्ममा एक्टर एक्ट्रेस छ तर क्यारेक्टर वाइज छ, त्यही डिफ्रेन्ट होला सायद।
फिल्म स्टुडेन्ट भएर चाहिँ कतिको हेल्पफुल भयो तपाईँलाई एज अ सेटमा काम गर्दाखेरि अरू कुरामा?
फिल्म स्टुडेन्ट भएपछि के हुन्छ भन्दाखेरि अब तपाईँले कुनै एक्टिङको बारेमा थाहा हुन्छ, थ्योरीहरू थाहा हुन्छ, कसरी पर्फर्म गर्ने थाहा हुन्छ, क्यामेरा फेस थाहा हुन्छ। अनि मेन भनेको न्यु कमरहरूलाई आउटसाइडरहरूलाई चाहिँ माहौल एउटा क्रिएट गरिन्छ फिल्म स्कुलले, त्यही हेल्पफुल हो।
जस्तो तपाईँको नाइन नम्बर पश्चात चाहिँ होइन फ्यान फलोइङ एज अ कतिको बढे जस्तो लागिरहेछ र यो पछाडि चाहिँ कतिको बढ्छ भन्ने एज अ एक्सपेक्टेसन राख्नु भएको छ त?
एक्सपेक्टेसन चाहिँ राखेको छैन मैले, न्यूनै जिरो नै हो। किन भन्दाखेरि एक्सपेक्टेसन यति राखौँ होला भरे नआउँदाखेरि म अपसेट हुन सक्छु होला, त्यो एक्टरको लागि एकदम हानिकारक हो पहिलो कुरा। नानी होला 5 पछि केही कमले मन पराइदिनु भयो, केही धेरैले माया गरिदिनु भएन, मन पराइदिनु भएन, त्यसको लागि केही छैन। यो फिल्मबाट चाहिँ सायद माया गरिदिनुहुन्छ होला लाग्छ। हजुर,
यो फिल्मको कुनै फेमस डायलग सुन्न सक्छौँ अहिले?
म क्यामेरामा हेरेर भनिदिन्छु है। सम्भोग र भ्रष्टाचार एउटै हो, पाएपछि कसैले छोड्दैन। मतलब सेक्स र भ्रष्टाचार एउटै हो, पाएपछि कसैले छोड्दैन। It's like
तपाईँ चाहिँ छोड्नुहुन्छ कि छोड्नु हुँदैन?
अब कुनै क्याटेगोरी म तपाईँ छोड्नुहुन्छ कि न?
म होइन, म तपाईँलाई सोधिरहेको छु,
I think I'll leave
छोडिदिनुहुन्छ?
probably.
Thank you for so much for your time. र Trailer हामीलाई निकै राम्रो लागेको छ होइन।
Thank you, thank you.
र अन्तिममा चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मङ्सिर 27 गते 12/27 आउँदैछ, हेरिदिनु होला नजिकैको हलमा गएर। र यो मेकिङ वाइज पनि डिफ्रेन्ट छ, त्यही कारणले नेपाली फिल्म इन्डस्ट्रीमा केही नयाँ रिभोल्युसन टाइपको मुभी होस् भन्ने चाहना छ, त्यसको लागि सपोर्ट गरिदिनु होला। धन्यवाद।
यो 12/27 को अफिसियल ट्रेलर रिलिज भइसकेको छ अनि एज अ डेब्युटेन्ट आउँदै हुनुहुन्छ। अब यो तपाईँको अघि पनि भन्नुभएको थियो तपाईँले होइन, प्रेस मिटमा बिल्कुलै फरक तरिकाले चाहिँ डेब्यू गर्दै हुनुहुन्छ अन्य नायिका भन्दाखेरि, अनि त्यहाँनिर अलिक मजाले पुरा नखोलाइदिएको कि जस्तो अलिकति मलाई फिल भयो। के छ यो, के what is the different?
Well, अब thank you for फर्स्टमा चाहिँ thank you होइन। अब के भनौँ, अब म सिनेमाको बारेमा अब नर्मल अब सबैजनाले जसरी डेब्यू गरिराख्नु भएको छ म त्यसरी गरेको छैन होइन। अनि अब कुनै दिन मैले हिरोइनको क्यारेक्टर गर्नु पऱ्यो भने म हिरोइन जस्तो देखिन्छु होला, तर मैले अहिले एउटा चोरको क्यारेक्टर गरेको छु होइन, जुन चाहिँ अब चोर जस्तो देखिनु पऱ्यो, जुन अब एउटा हेलमेट दियो भने एउटा स्ट्रङ वुमेनको क्यारेक्टर गरे हो होइन। सो अलिकति स्ट्रङली नै प्रेजेन्ट भयो, त्यही हो।
रियल लाइफमा चाहिँ तपाईँलाई त्यो क्यारेक्टरसँग how much can you relate yourself?
0%। हजुर,
0% बिल्कुलै फरक क्यारेक्टर गर्नुभएको छ होइन। जस्तो
केही कुराहरू केही एउटा स्मल केही कुराहरू जस्तै केही एउटा हुन्छ नि त्यो चाहिँ मिल्छ होइन, तर 100% चाहिँ हुन्छ नि त्यो मेरो मिल्छ मलाई देखेर यस्तो त्यस्तो चाहिँ होइन, जस्तो अलिअलि केही हुनसक्छ।
अब सधैँ राम्रो कपाल बनाउने मान्छे होइन, एकदमै राम्री देखिने मान्छे, अचानक कपाल चाहिँ होइन अर्को तपाईँको डिफ्रेन्ट लुक छ, टोटली डिफ्रेन्ट छ होइन। तपाईँलाई कस्तो फिल भयो त्यो सेटमा काम गरेर?
हामीले अब डिरेक्टरले क्यारेक्टर बनाउनु भएको होइन, डिरेक्टरले मलाई तिमी यस्तो देखिनु पऱ्यो भनेपछि अब मैले I have to do that. अब क्यारेक्टरले जे मागिरहेछ त्यो दिनु नै एक्टरको कर्तव्य हो होइन। सो त्यति हो, मैले आफ्नो क्यारेक्टरमा 100% दिएको छु र मैले क्यारेक्टरमा काम गरेको छु, जुन चाहिँ मलाई प्राउड लाग्छ भन्दाखेरि पनि।
जस्तो लुक्समा, त्यो लुक्समा आउनको लागि चाहिँ कतिको केही गाह्रो केही थियो, केही स्ट्रगल?
नो, त्यस्तो धेरै गाह्रो त भएन, किन भन्दाखेरि त्यो लुक्समा पनि म सिनेमाभन्दा अगाडि पनि त्यही लुक्समा नै हिँडिरहेको थिएँ, जस्तै अब 10-15 दिन जति नै डिरेक्टरले भनेर त्यसरी नै म बसिरहेको हो होइन। सो त्यति सिनेमा मतलब सुटमा चाहिँ मलाई खासै गाह्रो भएन त्यसले चाहिँ।
अब अफिसियल ट्रेलर रिलिज भइसकेको छ होइन, केही प्रोजेक्टहरू केही आइस अहिले केही आइस?
अब फेरि आउँदैछ भन्नुभएको अहिले त छैन, अब let's see के हुन्छ होइन। अब लास्ट इयर मैले एउटा मुभी गरेँ हो, त्यसपछि फेरि मैले अर्को मुभी गरेँ। सो एक वर्षको ग्यापमा मैले गरिरहेको हो होइन। अब let's see अब पछि के हुन्छ, कसैले राम्रो सिनेमा कुनै एउटा राम्रो क्यारेक्टर अफर गर्नुभयो भने definitely I am ready to work with anyone.
तपाईँको त्यहाँ एउटा डायलग चाहिँ होइन निकै खतरा तरिकाले सुनेको छ, त्यो डायलग एकचोटि भनिदिनु मिल्छ?
अब त्यो डायलग कसरी, अब त्यो नो यस्तो हो, त्यो डायलग प्र्याक्टिस गर्नलाई हामीलाई एक महिना लाग्यो क्या, हुन्छ नि।
ओके, मलाई घुमाउनु पऱ्यो अरे होइन,
हामीले त्यो काम गर्नलाई त्यो क्यारेक्टरमा बस्नलाई हामीलाई एक महिना लाग्यो। म अहिले कसरी भन्न सक्छु क्या, त्यो कुरा गाह्रो छ क्या।
भनिदिनु मिल्छ त? रसी लिएर आइज वाला चाहिँ।
त्यो अब ट्रेलर हेर्नुपर्छ सबैजनाले हेर्नलाई। I can not do that, sorry.
Okay, thank you. अन्तिममा सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ
अब सबैजना हामी नयाँ छौँ होइन, अब हामीले एउटा राम्रो सिनेमा बनाउन कोसिस गरिरहेको छौँ, एउटा लाइट ह्युमर छ सिनेमामा, सो गएर सबैजना गएर हेरिदिनु होला 12/27 cinema. So thank you so much.
यसको बारेमा? के भन्दिनँ, एउटा तपाईँको क्यारेक्टरको बारेमा र चलचित्रको बारेमा।
यो चलचित्र चाहिँ 12/27 नामै काफी छ। 12 राशि र 27वटा नक्षत्र भनेको एक्सट्रिम हो, त्योभन्दा बढी हुँदै पनि हुँदैन। 13 राशि छैन र 28वटा नक्षत्र पनि छैन। यो भनेको एक्सट्रिम हो र यसले चाहिँ खास गरी नेगेटिभ टर्म चाहिँ दिन्छ, यसले थिम चाहिँ बोकेको छ। किनभने 12/27 गऱ्यो भन्छ हामी खुरापती टाइपकोलाई 12/27 भन्छौँ। यसले चाहिँ 3जना बेरोजगार युवाहरूको चाहिँ कथालाई चाहिँ समेटेको छ। यो कथाले यो टिनेजलाई चाहिँ समेटेको छ। अनि यसमा चाहिँ सबै युवा शक्तिको चाहिँ बाहुल्यता छ। डाइरेक्टरदेखि लिएर एक्टरदेखि प्रोड्युसर सबै युवा शक्तिको चाहिँ जमात छ। मेरो क्यारेक्टर भन्नुपर्दा मेरो एउटा बिल्कुलै फरक मेटाफिजिकल टाइपको क्यारेक्टर छ। यो अलि एब्स्ट्र्याक्ट क्यारेक्टर छ, भ्यान्टाको क्यारेक्टर हो। मैले चाहिँ फिल्मभरि नै यो मुकुट लगाएर चाहिँ मैले फिल्मभरि प्रस्तुत भएको छु।
एकदमै रेडियो जस्तो देखिन्छ हामी, तपाईँ चाहिँ सायद त्यो चलचित्रमा हामीले ट्रेलरमा हेर्दा पनि तपाईँले समाचार भनिरहेको जस्तो लाग्यो होइन, के छ यसमा?
यसमा चाहिँ खास मेरो क्यारेक्टरको नाम भ्यान्टा हो। मैले चाहिँ मेरो कस्ट्युम चाहिँ मुनि चाहिँ सबै भ्यान्टा आकारको छ र मलाई चाहिँ मेरो महाराज, म जसको अन्डरमा काम गर्छु उहाँले चाहिँ मलाई पनिसमेन्ट दिएर चाहिँ मलाई चाहिँ भ्यान्टाको भूमिका दिनुभएको, खास गरी रेडियो बनाइदिनु भएको, उहाँले चाहिँ मुकुट लगाइदिनु भएको।
यो तपाईँको हामीलाई निकै इन्ट्रेस्टिङ लागेको थियो समाचार होइन। अब यो हाम्रो मेरो टिभी नेपाल मार्फत चाहिँ तपाईँको समाचार भनिदिनु पऱ्यो एकचोटि।
नमस्कार। त्योभन्दा अगाडि हामीले रेडियो अन गर्नुपर्छ। नमस्कार, म भ्यान्टा, तपाईँ सुन्दै हुनुहुन्छ भ्यान्टा एफएम 81.82 मेगाहर्ज। अब सुन्नुहोस् मुख्य समाचार। मुख्य समाचारमा जे पनि हुन सक्छन्।
अब रेस्पोन्स अब कस्तो आउला भन्ने लागिरहेको छ। यो बिल्कुलै नयाँ लुक्स छ होइन, भेन्टा क्यारेक्टर साँच्चीकै एउटा नयाँ तरिकाको चरित्र चाहिँ नेपाली चलचित्र क्षेत्रमा आएको छ। What is your expectation?
मेरो चाहिँ एक्सपेक्टेसन अलिक फरक किसिमको छ, किनभने यस्तो खालको क्यारेक्टरहरू चाहिँ अलिक कमै मात्रामा मात्रै भएको होला, सायद भएकै छैन भन्दा पनि हुन्छ। र यसमा अलिअलि डर पनि छ मलाई, सायद मलाई चिन्दैनन् कि यो क्यारेक्टर को होला भन्ने मान्छेहरूको एक किसिमको उत्साह चाहिँ हुन्छ, एक किसिमको मान्छेहरूलाई कौतूहलता होला, तर अलिअलि डर पनि छ, तर एक्साइटेड चाहिँ बढी छु म यो क्यारेक्टरलाई लिएर।
दर्शकहरूबाट चाहिँ कस्तो रेस्पोन्स आउँछ जस्तो लागिरहेको छ?
दर्शकहरूबाट चाहिँ राम्रै रेस्पोन्स आउला मेरो विचारमा। यो क्यारेक्टर को होला, यो मान्छे को होला, यो क्यारेक्टर चाहिँ को मान्छेले चाहिँ पोर्ट्रे गरेको होला भन्ने एक किसिमको क्युरियस चाहिँ मान्छेहरूमा चाहिँ, आम अडियन्सहरूमा चाहिँ हुन सक्ला भन्ने चाहिँ मेरो भान छ।
ए, यो बिल्कुलै के भन्छ सस्पेन्सवाला क्यारेक्टर छ। यो चाहिँ चलचित्रभरि लास्ट अन्तिमसम्म नखुल्ने नै हो,
देखेको छैन, कुनै कुनै ठाउँमा देखेला कि देखेला कि भन्ने चाहिँ हुन्छ अडियन्सलाई, तर देखिँदैन, फिल्मभरि छैन।
ट्रेलर निकै नै राम्रो लाग्यो र चलचित्रको सफलताका हामी सम्पूर्ण टिमहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। अन्तिममा सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण मेरो टिभी हेरिरहनुभएका तमाम दर्शकवृन्दहरूमा चाहिँ हाम्रो आज चाहिँ ट्रेलर लन्च भएको छ कार्तिक 27 गते, र आजको एक महिनापछि अर्थात् मङ्सिर 27 गते देशभरि हाम्रो फिल्म 12-27 एकसाथ प्रदर्शन हुँदैछ। हेरेर प्रतिक्रिया दिनुहोला, राम्रो लागेको खण्डमा चाहिँ सबैलाई भनिदिनु होला, नराम्रो लागे पनि हामीलाई भनिदिनु होला। फिल्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।